हेलो साथीहरू, स्वागत छ यहाँलाई फेरि पनि हाम्रो युट्युब च्यानल जब डिमान्डमा। सो साथीहरू, आजको क्रममा चाहिँ मैले फेरि पनि तपाईँहरू समक्ष यस्ता 5वटा युरोप पठाउने इजाजत प्राप्त मेन पावरहरूको बारेमा भिडियो लिएर आइसकेको छु। धेरै साथीहरूले मलाई कमेन्टमा, म्यासेजमा, विभिन्न सामाजिक सञ्जालमा तथा पर्सनली फोन गरेर सोध्नुभएको थियो कि युरोप पठाउने कुनै यस्ता 5वटा भरपर्दो मेनपावर एजेन्सीहरू कुन छन् नेपालमा, कुन एजेन्सी मेन पावरबाट युरोपको लागि अप्लाई गर्दा हाम्रो भिजाहरू रिजेक्ट हुने चान्स एकदमै कम हुन्छ, भिजा एप्रुभ हुने चान्स एकदमै हाई हुन्छ भनेर सोध्नुभएको थियो। सो उहाँहरूको कमेन्ट तथा म्यासेजलाई मैले पिकअप गर्दै आजको भिडियो बनाउन गइरहेको छु। यदि तपाईँहरू पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस् ताकि हाम्रो प्रत्येक आउने भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलको नोटिफिकेसन बक्समा जानेछ। र जो साथीभाइहरू युरोप जाने सोचमा हुनुहुन्छ, विभिन्न वैदेशिक रोजगारीमा जाने सोचमा हुनुहुन्छ, राम्रो भरपर्दो एजेन्सीहरूको खोजीमा हुनुहुन्छ भने कृपया उहाँहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सिनुहोस्, किनभने आजको भिडियो विशेष रहनेछ। युरोप पठाउने यस्ता 5 भरपर्दो एजेन्सी जो इजाजत प्राप्त छ, विश्वसनीय छ, भरपर्दो छ र नेपालमै छ। सो सुरु गरौँ आजको भिडियो। नमस्कार साथीहरू, आज चाहिँ म तपाईँहरू समक्ष युरोप पठाउने यस्ता 5वटा भरपर्दो एजेन्सीहरूको नाम लिएर आइसकेको छु। सर्वप्रथम रहेको छ हिमालयन मेनपावर प्राली। साथीहरू, आजको भिडियो चाहिँ अलि लामो हुनसक्छ, किनभने मैले तपाईँहरू समक्ष विस्तृत रूपमा सम्पूर्ण कुराहरू जानकारी दिने हुँदा भिडियो अलिकति लामो हुनसक्छ। कृपया सम्पूर्ण साथीभाइहरूले पुरा भिडियो हेरेर मात्र आफ्नो प्रतिक्रिया दिनुहोला। नम्बर 1 रहेको छ हिमालयन मेनपावर प्राली, जुन चाहिँ हाम्रो ठमेल काठमाडौँमा रहेको छ। सम्पर्क नम्बर स्क्रिनमा देख्न सक्नुहुनेछ। विशेष गरी हिमालयन प्राली मेन पावरले चाहिँ रोमानिया र पोल्यान्ड, विशेष गरी रोमानिया, पोल्यान्ड र क्रोएसिया है, विशेष गरी रोमानिया, पोल्यान्ड र क्रोएसिया। पछिल्ला रेकर्डहरू हेर्ने हो भने हिमालयन प्रालीले चाहिँ क्रोएसिया, पोल्यान्ड र रोमानिया मात्र पठाइरहेको डाटाहरू हामीले पाउन सक्छौँ। र त्यस्तै हाम्रो 2 नम्बरमा रहेको छ global manpower solutions, global manpower solution, जसको ठेगाना चाहिँ हाम्रो नयाँ बानेश्वर काठमाडौँमा रहेको छ। सम्पर्क नम्बर तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। र हाम्रो ग्लोबल मेनपावर सोल्युसनले चाहिँ विशेष गरी माल्टा र साइप्रस है, विशेष गरी माल्टा र साइप्रस तथा ग्लोबल मेन पावरहरूले अन्य देशहरू पनि पठाउँछन्, रोमानिया, पोर्चुगलहरूतिर पनि पठाउँछन्। तर पनि पछिल्ला रेकर्डहरू यसले पठाइरहेको डाटाहरू हेर्ने हो भने चाहिँ ग्लोबल मेनपावर सोल्युसन्सले चाहिँ माल्टा र साइप्रसको लागि चाहिँ एकदमै धेरै डिमान्डहरू लिएर आइरहेको हुन्छ। माल्टा र साइप्रस विशेष गरी पठाउने भनेको चाहिँ ग्लोबल मेन पावरले माल्टा र साइप्रस रहेको छ। र त्यस्तै 3 नम्बरमा रहेको छ सजिलो जब्स, सजिलो जब्स है। 3 नम्बरमा रहेको छ सजिलो जब्स, जसको ठेगाना हाम्रो रहेको छ कुमारीपाटी ललितपुर, ललितपुरमा रहेको छ हाम्रो सजिलो जब्स मेनपावर, जसले चाहिँ युके र जर्मनी, विशेष गरी युके तथा जर्मनी है, विभिन्न स्टुडेन्ट भिजामा होस् या कामदार भिजामा होस्, डिपेन्डेन्टमा होस् या स्पोन्सर भिजामा होस्, युके तथा जर्मनीमा चाहिँ सजिलो जब्स मेन पावरले पठाइरहेको छ, जुन चाहिँ हाम्रो कुमारीपाटी स्थित ललितपुरमा रहेको छ, जसको सम्पर्क नम्बर हामीले स्क्रिनमा सो गरिदिनेछौँ तथा डिस्क्रिप्सनमा सम्पूर्ण जानकारी हुनेछ। र त्यस्तै हाम्रो 4 नम्बरमा पर्न गएको छ नेपाल ओभरसिज है, नेपाल ओभरसिज मेनपावर, जसको ठेगाना हाम्रो पुतली सडक काठमाडौँमा रहेको छ। सम्पर्क नम्बर स्क्रिनमा देख्न सक्नुहुनेछ तथा विभिन्न जानकारीहरू चाहियो भने कमेन्टमा पनि हेर्न सक्नुहुनेछ, डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुनेछ। र यसको पठाउने देशहरू है, विशेष गरी नेपाल ओभरसिजले चाहिँ स्विडेन, माल्टा, साइप्रस र पोर्चुगलहरूतिर है, विशेष गरी नेपाल ओभरसिजले चाहिँ स्विडेन र माल्टामा एकदमै धेरै पठाइरहेको छ। स्विडेन जान चाहनेहरूको लागि चाहिँ नेपाल ओभरसिजमा चाहिँ एकदमै राम्रो डिमान्डहरू आइरहेको हुन्छ। स्विडेन पठाउने मेनपावर कुन छ भनेर पनि कतिजनाले सोध्नुभएको थियो। सो नेपाल ओभरसिजमा चाहिँ गएर एकचोटि सम्पर्क गर्नुहोस्, त्यहाँबाट पनि धेरै डिमान्डहरू आइरहेको हुन्छ स्विडेनको लागि। र त्यस्तै हाम्रो 4 नम्बरमा, 5 नम्बरमा रहेको छ मेरो जब्स है। हाम्रो 5 नम्बरमा रहेको छ मेरो जब्स, जसको ठेगाना चाहिँ हाम्रो भाटभटेनी, जुन काठमाडौँमा छ नि, हो काठमाडौँ भाटभटेनीमा रहेको छ। सम्पर्क नम्बर स्क्रिनमा देख्न सक्नुहुनेछ तथा सम्पूर्ण जानकारीहरू मैले डिस्क्रिप्सनमा हालिदिएकै हुनेछु। र मेरो जब्सले चाहिँ पठाउने भनेको क्रोसिया, रोमानिया, पोर्चुगल र माल्टा। विशेष गरी रोमानिया, क्रोसिया जान खोज्दै हुनुहुन्छ भने चाहिँ मेरो जब्सलाई सम्पर्क गर्दा पनि हुन्छ, किनभने यो मेन पावरहरू चाहिँ जुन मैले भने नि सबै मेन पावरहरू चाहिँ इजाजत प्राप्त मेन पावरहरू रहेका छन्, जसमा हामीले विश्वास गर्दा एकदमै राम्रो प्रतिफलहरू पाउन सक्छौँ। सजिलैसँग विथिन हाम्रो 6-7 मन्थमा हाम्रो भिजा एप्रुभ हुने चान्स रहन्छ यी मेन पावरहरूबाट हामीले यदि अप्लाई गऱ्यौँ भने। र अन्य मेन पावरहरूबाट भन्दा जुन मैले यी 5वटा मेन पावरबाट नाम उल्लेख गरेँ नि, यी मेन पावरहरूबाट हामीले डकुमेन्टहरू बुझाएर युरोप जाने प्रोसेसमा गयौँ भने चाहिँ अलिक छिटो तथा सजिलोसँग र सस्तोमा हामीले युरोपमा जान सक्छौँ। तपाईँहरू विभिन्न कामदार भिजामा होस्, स्टुडेन्ट भिजामा होस्, स्पोन्सर भिजामा होस्, डिपेन्डेन्टमा होस्, जुनसुकै क्याटेगोरीमा जान चाहनुहुन्छ भने पनि यी मेन पावरहरूबाट सम्पर्क गरेर जानुभयो भने तपाईँहरूको लागि एकदमै धेरै सजिलो हुनेछ। आर्थिक रूपमा होस्, छिटो समयको बचत होस्, विभिन्न कुराहरूमा चाहिँ तपाईँहरू यसमा ढुक्क भएर अप्लाई गर्न सक्नुहुनेछ। धेरै साथीहरूलाई स्पोन्सर भिजा भनेको के हो, डिपेन्डेन्ट भिजा भनेको के हो, स्पोन्सर भिजामा कसरी जाने, कस्तो कस्तो व्यक्ति जान सकिन्छ, के के छन् प्रक्रिया भनेर जान्न मन छ होला। स्पोन्सर भिजा सम्बन्ध एउटा भिडियो बनाउने सोच गरेको छु। यदि स्पोन्सर भिजा मनपर्छ, के हो बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। म अर्को भिडियो चाहिँ स्पोन्सरसिप भिजामा कसरी जाने, के के छन् प्रक्रियाहरू, कस्ता व्यक्ति जान्छन्, त्यो जाने क्राइटेरियाहरू के के छन्, सम्पूर्ण कुराहरूलाई समेटेर स्पोन्सर भिजासँग मात्र रिलेटेड एउटा भिडियो बनाउने छु। सो साथीहरू, आजको लागि यति नै। जाँदै फेरि पनि एउटा अनुरोध, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र जो साथीभाइहरू युरोप जाने सोचमा हुनुहुन्छ, वैदेशिक रोजगारीमा जाने कोसिस गर्दै हुनुहुन्छ, राम्रो तथा भरपर्दो मेनपावर खोजीमा हुनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्, किनभने आजको भिडियो विशेष रहेको थियो युरोप पठाउने यस्ता 5 भरपर्दो मेनपावर एजेन्सी जसले सजिलै सही माध्यमबाट र कम समयमा र कम लागतमा युरोप पठाइरहेका छ। सो साथीहरू, आजको लागि यति नै। हस्, धन्यवाद।